नवनियुक्त प्रधान न्यायाधीश, न्यायाधीशहरू र महान्यायाधिवक्ताको सम्मान र शुभकामनाका लागि सर्वोच्च बार एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उहाँले राष्ट्रिय हितमा दबाव र मार्गदर्शन सिर्जना गर्ने गरी पेशागत अभ्यास गर्न आग्रह गर्नुभयो। एक पक्षको वकालत गर्ने कानून व्यवसायीहरू र दुवै पक्षको वकालतको आधारमा निर्णय गर्नुपर्ने बाध्यताको कारण उदाहरणीय बन्न उहाँको आग्रह थियो। पर्याप्त बहस र व्याख्या हुन सके मात्र त्यो सम्भव रहेको भन्दै प्रधान न्यायाधीश कार्कीले न्याय क्षेत्रको विद्वताको ख्याल गर्न आग्रह गर्नुभयो।
नियम कानुनको बारेमा उचितसँग व्याख्या गर्न सक्छ, उचितसँग उसले सल्लाह दिन सक्छ, त्यो वर्गले एउटा प्रेसर ग्रुपको रोल पनि कायम गर्न सक्छ। र अब निदान सेकमा भन्ने हो भने हामीले हाम्रा बारेमा पनि, चाहे कानुन व्यवसायका निजी कुरामा हुन्, चाहे न्यायाधीशका निजी कुरामा, त्योभन्दा पनि हामीले सोच्ने त राष्ट्र हो। राष्ट्रको हित हामीले जसरी गर्न सक्छौँ त्यसरी नै गर्ने हो।
लामो समयसम्म फैसला हुन नसक्दा पीडितहरूमा निराशा र पीडा उत्पन्न हुने बताउँदै उहाँले अदालतले पुरानो मुद्दालाई प्राथमिकता दिएको प्रश्न पार्नुभयो।
अहिले हामीलाई साह्रो गाह्रो परेको पुनरावेदनले, पुनरावेदनमा यताको उता सारेर हिँड्नु परेको अवस्था छ। यहाँ बसिरहेकोलाई काम अभाव भएर उहाँ सार्ने, रिटायर जजहरू पुनरावेदनको भइरहनु भएको छ, उहाँहरू सेवानिवृत्त भइरहनु भएको छ, हामीसँग मान्छे छैन।
प्रधान न्यायाधीश कार्कीले जिल्ला र सर्वोच्चको तुलनामा पुनरावेदन अदालतमा चुनौती र समस्याहरू धेरै भएको बताउनुभयो। उहाँले कानून व्यवसायीहरूसँग समन्वय र सहकार्य गरी संविधानको कार्यान्वयन र स्वतन्त्र, जवाफदेही र निष्पक्ष न्याय सम्पादन गर्न न्याय क्षेत्र तयार रहेको पनि प्रश्न पार्नुभयो।